The organization of shoot apex into tunica and corpus is determined on the basis of option A, region of meristematic tissue, option B, planes of cell division, option C, rate of shoot tip growth, option D, phase of cell division. So यो आजको जुन हाम्रो क्वेसन छ यो बेसिकली चाहिँ theories related to shoot apex अर्गनाइजेसनबाट related छ। केबाट? प्लान्ट एनाटोमीको theories related to shoot apex अर्गनाइजेसनबाट छ, एपेक्स अर्गनाइजेसनबाट छ। सो यो क्वेसनको एन्सर दिनुभन्दा पहिला हामीले theories related to shoot apex organization बुझ्नुपर्छ र थ्योरी रिलेटेड सुट एपेक्स बुझ्नुभन्दा पहिला हामीले सुट एपेक्स बुझौँ हैन। अब सुट एपेक्स बुझ्नको लागि सुट एपेक्स के हो त्यो बुझौँ हैन। त सबैभन्दा पहिला सुट एपेक्स चाहिँ, सुट एपेक्स यो चाहिँ सुट एपेक्स भनेको पहिला यसको डिफिनेसन लेखौँ अनि त्यसपछि म यसको फिगर बनाएर बुझाउँछु भने सुट एपेक्स भनेको के हो हैन। सुट एपेक्स चाहिँ it is a tip of stem of plant containing apical meristem, containing apical meristem हैन, a region of active cell division, हैन, cell division responsible for, region of active cell division responsible for the growth, and formation of primary tissue like lateral branches, leaves, flower, etc. हैन। सो डिफिनेसनले के भन्छ भन्दाखेरि it is a tip of stem of a plant containing apical meristem which is the region of active cell division for responsible for the growth and formation of primary tissue like lateral branches, leaves and flower. अब यसलाई फिगर बनाएर बुझौँ। फिगर बनाएर बुझ्दाखेरि यसमा के हुन्छ, यो एउटा प्लान्ट भयो हैन, एउटा बुझ्ने गरी फिगर बनाऊँ न, त्यति राम्रो फिगर बनाएर फाइदा छैन। यो एउटा प्लान्ट भयो हैन। अब यो प्लान्टको जुन यो टिप छ नि, यो टिप यहाँ सुट एपेक्स हुन्छ अनि सुट एपेक्सलाई, दुईटा सुट एपेक्सलाई यो भनौँ न यो प्रोटेक्ट गर्ने लिफ प्राइमोर्डिया हो। यो सुट एपेक्स भयो, सुट एपेक्स भयो अनि यो दुवैहरू यो लिफ प्राइमोर्डिया भयो, जसले चाहिँ सुट एपेक्सले प्रोटेक्ट गर्छ हैन। अनि यो सुट एपेक्समा apical tissue, apical meristematic tissue हुन्छ, जसले चाहिँ which are in continuous state of cell division अनि यिनीहरूले पछि गएर के लेटरल ब्रान्चेसहरू, फ्लावरहरू, लिभ्सहरू बनाउँछ। ल अब सुट एपेक्स बुझिसकेपछि अब हामी थ्योरी अफ सुट एपेक्स बुझ्नतिर लागौँ हैन। थ्योरी अफ सुट एपेक्स बुझ्नको लागि हामी एउटा चार्ट बनाउँछौँ हैन। Theories of shoot apex organization, यसका तिनवटा थ्योरीहरू छ हैन। अब तिनटै थ्योरीलाई हामी डिस्कस गरौँ। सबैभन्दा पहिला हाम्रो रहेको छ apical cell theory. Apical cell theory, Apical cell theory यो चाहिँ it was given by Nageli. अब एपिकल सेल थ्योरीले के भन्छ भन्दाखेरि, एपिकल सेल थ्योरीले के भन्छ, एपिकल सेल थ्योरीले भन्छ कि single apical cell is responsible for the development of all aerial parts of plant or aerial parts of plants. So basically apical cell theory के भन्छ कि एउटा सिङ्गल एपिकल सेलले प्लान्टको सबै एरियल पार्टहरू बनाउँछ। अब एपिकल सेल थ्योरीले प्लान्टको सबै एउटा होल सुट एपेक्स बनाउँछ, बुझौँ न। एपिकल सेल थ्योरीले भन्न खोजेको कि एउटा एपिकल सेलले होल सुट एपेक्स बनाउँछ, सुट एपेक्स बनाउँछ हैन। अब it is based on cellular totipotency. किन भन्दाखेरि जसरी हामी सेलुलर टोटिपोटेन्सीमा के भन्छ कि एउटा सिङ्गल सेलले होल प्लान्ट बनाउँछ, त्यसै गरी यहाँ के भइरहेछ कि एउटा सिङ्गल एपिकल सेलले होल सुट एपेक्स बनाएको छ, त्यही भएर it is based on cellular totipotency हैन। अनि त्यसै गरी अब यहाँ एउटा सिङ्गल एपिकल सेलले सबै रुट एपेक्स सुट एपेक्सलाई फर्म गरेको छ, that is flower, branches, leaves. त्यही भएर हामी भन्न सक्छौँ कि apical cell is the structural functional unit of apical meristem. So यो थ्योरी अनुसार apical cell is the structural and functional unit of apical meristem, apical meristem. अब यो थ्योरीहरू सबैमा एप्लाई हुँदैन। It is applicable only in algae, bryophyte, phytes, pteridophytes and pteridophytes. यो भयो एपिकल सेल थ्योरी। अब अर्को थ्योरी हाम्रो चाहिँ के हो भन्दाखेरि अर्को हाम्रो थ्योरी हो हिस्टोजन थ्योरी, जसको रिलेटेड हिस्टोजन थ्योरी। अब histogen theory was given by Hanstein. अब हिस्टोजन थ्योरीले के भन्छ? हिस्टोजन थ्योरी चाहिँ सबैभन्दा पहिला it is applicable for both root and shoot apex. यति भइसकेपछि त्यसै गरी यो चाहिँ रुट एपेक्स त्यसै गरी सुट एपेक्स दुवैको लागि के भन्छ अरे एप्लिकेबल हुन्छ हैन। अब यसमा के भयो कि यसमा जसरी यो हाम्रो एपिकल सेल थ्योरीमा एउटा सिङ्गल एपिकल सेलले सबै सुट एपेक्स बनाउँथ्यो, अब यसमा के हुन्छ, यसमा एपिकल मेरिस्टेम जुन छ नि मेरिस्टेमेटिक टिस्यु, यो तिनवटा जोनमा डिभाइड भएको छ। के भन्छ, apical meristematic meristem is divided into three zones हैन। अब त्यो तिनवटा जोनलाई के के भन्छ? सबैभन्दा पहिला डर्माटोजोन। डर्माटोजोनले यो outer most, it is outer histogen र यसले give rise to epidermis. त्यसै गरी दोस्रो हुन्छ गिभ राइज टु एपिडर्मिस। अब हाम्रो मिडल जुन के भन्छ अरे, अब हाम्रो पेरिब्लेम, यो चाहिँ मिडल हिस्टोजन हो, मिडल हिस्टोजन। अनि it give rise to के भन्छ general cortex and endodermis, general cortex and endodermis. त्यसै गरी तेस्रोमा हाम्रो हुन्छ pleurome. It is inner histogen. अब यसले के गर्छ, it give rise to vascular bundle and pith, vascular bundle and pith. यति भयो हाम्रो हिस्टोजन थ्योरीको बारेमा। अब हाम्रो लास्ट वा थर्ड थ्योरी भनेको टुनिका कर्पस थ्योरी, जसको रिलेटेड टु हाम्रो क्वेसन नै टुनिका कर्पस रिलेटेड थ्योरीबाट नै छ। टुनिका कर्पस थ्योरी हाम्रो क्वेसन नै, यो क्वेसन नै यही थ्योरीसँग रिलेटेड छ, टुनिका कर्पस थ्योरी। अब टुनिका कर्पस थ्योरीलाई बुझ्नको लागि tunica corpus theory was given by Sachmid. अब टुनिका कर्पस थ्योरीले के भन्छ यो? अब tunica corpus theory is most advanced accepted theory, advanced and accepted theory. अब जसरी हिस्टोजन थ्योरीमा एपिकल मेरिस्टेमलाई तिनवटा जोनमा डिभाइड गरेको थियो, त्यसै गरी हाम्रो टुनिका कर्पस थ्योरीले एपिकल मेरिस्टेमलाई दुईटा जोनमा डिभाइड गरेको छ। Apical meristem is divided into two zones on the basis of plane of division. सबैभन्दा पहिला हाम्रो दुईटा जोनमा सबैभन्दा पहिला zone tunica, that is outermost हो। अब टुनिकामा हेर्दाखेरि it is generally single layer हुन्छ, generally single layered and give rise to epidermis and give rise to epidermis by anticlinal division, हैन। जेनरली चाहिँ यो त सिङ्गल लेयर नै हुन्छ, तर कुनै कुनै बेला tunica sometime tunica may be multi layered. अनि in case if it is multi layer भएको केसमा के भन्छ अरे, आउटर मोस्ट लेयरले एपिडर्मिस डर्मिस बनाउँछ र inner most other layer inner लेयरले अब लिफ प्राइमोर्डिया र कर्टेक्स बनाउँछ। इनर लेयरले लिफ प्राइमोर्डिया and cortex बनाउँछ। त्यसै गरी अर्को जुन हुन्छ हाम्रो, अर्को जुन हुन्छ कर्पस। कर्पस जुन चाहिँ यो इनर जोन हो, इनर जोन हैन। It is tunica चाहिँ सिङ्गल लेयर्ड हुन्छ भने it is multilayered हो हैन। टुनिका चाहिँ हाम्रो के अरे एन्टिक्लिनिकली डिभाइड हुन्थ्यो भने it divides both anticlinically and periclinically and give rise to or produces bulk of cells. यी bulk of cells हरू, यी जुन bulk of cells हरू छ यिनीहरूले give rise to cortex endodermis, pericycle and medullary ridge. Pericycle, त्यसपछि पेरिसाइकल भास्कुलर बन्डलले पनि vascular bundle and medullary ridge. यति भयो टुनिका कर्पस थ्योरीमा। अब हाम्रो क्वेसन के थियो भन्दाखेरि question was that organization of shoot apex into tunica and corpus that is related to tunica corpus theory is determined on the basis of। हामीले यहाँ हेऱ्यौँ टुनिका कर्पस थ्योरीमा, टुनिका कर्पसमा apical meristem is divided into two zone on the basis of plane of division. त्यही भएर हाम्रो एन्सर चाहिँ option B plane of cell division. त्यही भएर हाम्रो एन्सर चाहिँ प्लेन अफ सेल डिभिजन। अब यो भयो हाम्रो सुट एपेक्स अर्गनाइजेसनहरूको थ्योरी। भोलि हामी रुट एपेक्स अर्गनाइजेसनको थ्योरी नि पढौँला। Thank you everyone for watching this for today.